तर त्यसका बावजुद पछिल्लो समय केही समाचार माध्यमहरूमा नेपाली मूलका एक बेलायती नागरिकलाई अमेरिकाबाटै झन्डै $2.5 मिलियन नेपालको आजकै हाराहारीमा 30 सायद 33 करोड हाराहारीको रकम चाहिँ नेपाली एयरलाइन्सका पदाधिकारीहरूलाई घुस दिन प्रयोग गरेको भनेर उहाँले स्वीकारोक्ति गरेको विषय सार्वजनिक भइसकेको छ र ती पैसाहरू आयरल्यान्ड, दुबई, सिङ्गापुरसम्म पुगेका र त्यसमार्फत नेपालका विभिन्न पदाधिकारीहरूलाई पुगेको भनेर नेपालकै पत्र पत्रिकामा सार्वजनिक भएको छ। यो विषयमा विशेष अदालतले फैसला गर्दै गर्दाखेरि अख्तियारका पदाधिकारीहरूमाथि पनि प्रश्न उठाएको छ। त्यो अर्थमा हामीले यो विषय इन्डिपेन्डेन्टली इन्भेस्टिगेसन भइरहेको छ, जुन निकायले यसलाई स्वतन्त्रतापूर्वक छानबिन गर्न पर्थ्यो त्यो निकायले छानबिन गर्न सक्छ भन्ने कन्फिडेन्समा चाहिँ हामी पुग्न हुँदैन। सरकारी पदाधिकारी पनि भएको र त्यसमा अदालतले नै अख्तियारमाथि नै प्रश्न उठाएको भएर मेरो अनुरोध सभापतिज्यूलाई यो समितिले विशेष पहल लिएर एउटा छानबिन समिति बनाओस्, यो पछिल्लो समय उठेका विषयहरूलाई समग्रतामा हेरोस् भनेर मैले मान्य सभापतिज्यूलाई अनुरोध गर्न चाहेँ। आर्थिक लाभको हिसाबले अथवा बिजनेस प्रोफिटेबिलिटीको हिसाबले डिसिजन्सहरू हामी किन गर्दैनौँ? नयाँ नयाँ डेस्टिनेसन एयरक्राफ्ट छैन भन्ने उत्तर त आउला, तर नयाँ डेस्टिनेसन थप्नुको सट्टा जहाँ फाइदा हुन्थ्यो त्यहाँ नै बढी काम गर्न पाए त तपाईँहरूको अहिलेको झन् 52 अरबमा पुगिसकेको ऋणलाई म्यानेज गर्न सहज हुन्थ्यो होला।
लाउडा धमिजा चेजियरको कारण 16 अर्ब भ्रष्टाचार भयो, नोक्सान भयो यसलाई, यो कम्पनीलाई। त्यसो भए प्रधानमन्त्रीज्यूको भनाइ यो कुरा किन नआएको? भुटानी र ओम्नी गिरिबन्धु वाइडब्ल्यू मात्र किन उठाएको, लाउडा किन नउठाएको भन्ने प्रश्न हो प्रधानमन्त्रीज्यूको। लाउडा र चेजियरको कुरा किन नउठाएको? यो समितिको काम हो नि सभापतिज्यू। र त्यसपछि अर्को, अघिल्ला प्रधानमन्त्री र मन्त्रीहरूले केही नगर्ने, सबै मलाई दोष जिम्मा दिने प्रधानमन्त्रीको भनाइ यो पनि हो। त्यसकारण यो छलफल हुनुपर्छ। र प्रधानमन्त्रीलाई ल्याएर पनि, प्रधानमन्त्रीलाई ल्याएर, परराष्ट्र मन्त्री र प्रधानमन्त्रीलाई ल्याएर विशेष विदेश भ्रमणमा के के भयो ती विषयहरू पनि हामीले सोध्नुपर्छ। उहाँहरूको विदेश भ्रमणमा के के भयो, यहाँ अनुसूचीको कुरा छ, यहाँ संलग्न छ भनेको छ, अनुसूची छैन नि। त्यसपछि अध्ययन समितिको कुरा छ, खोइ अध्ययन समितिको प्रतिवेदन खोइ, यो पनि समितिको होइन कि सभापतिज्यू? धन्यवाद।
अब हामीसँग यो
एयरलाइन्सको अवस्था हेर्दाखेरि अहिले 3 अरब चाहिँ नेपाल सरकारको लगानी, 15 अरब तपाईँको एकुमुलेटेड लस, जम्मा पुँजी 30 करोड, अनि थप एउटा ह्याङ्गर बनाउनलाई अर्को 5 अरबको आवश्यकता, करिब करिब 20-22 अरबको तुरुन्तै आवश्यकता पर्ने जुन पेस गर्नुहुन्छ त्यसमा मेरो पूर्ण सहमति छ। र यसलाई चाहिँ माननीय मन्त्रीज्यू सकेसम्म छिटो अगाडि बढाउनु भयो भने नेपाल एयरलाइन्स टिक्ला, बस्ला। 30 करोडको कम्पनीले कति बचाउनुहुन्छ, यो हामीले तपाईँलाई क्वेसन गर्ने समय पनि होइन र आवश्यकता पनि होइन। र जब सम्पत्ति यसको 100 करोड 100 अरबको भन्ने कुरो छ, 52 अरब तपाईँको चाहिँ लोन छ। र यसमा के हुन्छ भन्दाखेरि यहाँहरूले भने जस्तै, अध्यक्षज्यूले भने जस्तै विदेशी कम्पनी यसमा लगानी गर्नु कुनै पनि आउँदैन। विदेशी कम्पनी लगानी गर्ने भनेर उहाँले भन्नुभयो भने यो सबै समय बिताउने खेल मात्रै हुन जान्छ। स्वदेशी लगानीकर्ताले पनि लगानी गर्न सक्छन्। नेपालमा जुन हिसाबले तपाईँको यो 52 अरब जुन लगानी छ, यसमा सिआइटी र इपिएफलाई इक्विटीमा कन्भर्ट गर्ने भन्नुहोस्, तपाईँहरूले लोनलाई इक्विटीमा कन्भर्ट गर्ने भन्नुहोस्। फेरि एयरलाइन्सहरूले हप्ता दिन 3 दिनमा आवश्यक पार्ट पूर्जा लिएर एयरक्राफ्ट सञ्चालन गर्छ। हाम्रो खरिद बिनाले 45 दिन 30 दिन गर्दा तपाईँ 90 दिन जाँदाखेरि तपाईँले एयरलाइन्स चलाउने अवस्था नै रहँदैन। र सम्भव भएसम्म तपाईँहरूले जहिले पनि यसलाई सकेसम्म छिटो प्राइभेट पार्टिसिपेटमा लगानी जाने, तपाईँलाई कम्फर्ट हुन्न भने मैले यहाँलाई सुझाव दिइसकेँ। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, विभिन्न बिमा संस्थालाई इक्विटी पार्टिसिपेटमा मन्त्रीजीले मन्त्रीलाई भनेरै अगाडि बढ्न प्रयत्न गर्नुभयो भने सायद यसको भविष्य हुन्छ जस्तो लाग्छ। धन्यवाद।
सेड्युल र नन सेड्युलको मेन्टेनेन्सको कुरामा डाइरेक्टर साहबले फेरि भन्नुहुन्छ, तर सेड्युल काम यति दिनमा गर्छु भनेर पार्टीले एग्रिमेन्ट गरिसकेपछि त्यति दिनमा किन आएन भने जहिले पनि जल्दो बल्दो प्रश्नको रूपमा रहिरहेको छ। तर सेड्युल काममा जाँदा पनि सेड्युलभित्र पनि नन सेड्युल कामहरू हुन्छन्, नन सेड्युल कामहरू आइपर्छन्, मेसिनहरू बिग्रिन्छन्। कतिपय मेसिनका स्पेयर पार्ट्सहरू, त्यो नन सेड्युल कामको स्पेयर पार्ट्सहरू चाहिँ एयरलाइन्सले नै उपलब्ध गराउनु पर्ने हुन्छ।
एयरलाइन्सले संसारभर खोज्दा पनि पाउँदैन, म्यानुफ्याक्चरलाई भन्दा पनि म्यानुफ्याक्चरले पनि कहिलेकाहीँ कतिसम्म जवाब दिन्छ भने यो सामान अहिले उत्पादनमा छैन र स्टकमा पनि छैन, हामी फेरि बनाएर दिन्छौँ भन्छ। यस्तो कारणहरूले गर्दा जहाजहरूको मर्मत अत्यन्त जटिल र प्राविधिक विषयवस्तु भएको हुनाले ढिलो हुन्छ। र ढिलो हुनुको कारणहरू रुट कज एनालाइसिस एकदम सूक्ष्म तरिकाले अध्ययन गरेर अगाडि बढ्नु पर्दछ। र ढिलो हुनुमा सम्पूर्ण बनिसक्यो, लास्टमा उड्ने बेलामा इन्जिन रनअप गर्ने बेलामा पनि इन्जिनमा डिफेक्ट आयो भने, जस्तै सी चेक गर्दाखेरि इन्जिनको काम गर्दैन त्यसले, सी चेक गर्दाखेरि होल बडीको काम गर्ने हो, तर जहाज उड्नलाई त इन्जिन पनि ठिक हुनु पर्यो। इन्जिन रनअप गर्दाखेरि समस्या आयो भने फेरि त्यो इन्जिनको समस्या समाधान गरेर मात्रै जहाज उड्ने हुनाले भनेको टाइममा समयमा नहुन सक्छ। र ल्यान्डिङ गियरको काम पनि यो सी चेकभित्र पर्दैन। मूल विषय रुट कज कहाँबाट बिग्रेछ भनेर खोजिनुपर्ने चाहिँ 10.5%को ब्याजमा लिएर जहाज किन किन्ने हो खोजिनुपर्ने विषय त्यो हो। मैले यो कुरा आग्रह गर्न चाहेँ। जुन कुरा हुँदै हुँदैन, हुँदै नहुने कुरा ल्याएर अहिले नाफा गर भनेर हुन्छ र हुन सक्दैन। र अहिले पनि हामीले तिर्नै पर्छ, ल्याएको चिजहरू युज गर्नै पर्छ, सदुपयोग गर्नै पर्छ, गरिराखेका छौँ। र हामीले आग्रह के गरेका छौँ भने सञ्चय कोषलाई, नागरिक लगानी कोषलाई, राष्ट्र ब्याङ्कको बेस रेट घटेको बेलामा तपाईँहरूले पनि घटाइदिनुहोस् केही न केही ब्याज एउटा। अर्को कुरा कोभिडको पिरियडमा नेपाल सरकारले सरकारी ब्याङ्कहरूले सबैलाई ब्याजमाथिको ब्याज र पेनल्टीहरू मिना गरेको छ, हामीलाई पनि मिना गरिदिनुहोस्। र अर्को कुरा इन्स्टलमेन्ट 60 किस्ताको छ, त्यसलाई 120 किस्ता गरिदिनुहोस्। यो एउटा व्यापारिक एप्रोच हो र हामीले एप्रोच गरेका छौँ, सरकारले पनि सहयोग गरिदिनुपर्छ। तर अर्थ मन्त्रालयमा बोलाइन्छ, यसको आम्दानी थाहा छ, यसको बचत पैसा थाहा छ, सबै पैसा तिरिहाल। कसरी तिर्ने? सबै जहाज बन्द गरेर संस्था बन्द गरेर तिर्न सकिँदैन। हामीले भनेका छौँ यी कुराहरू पनि म्यानेज गरिदिनुहोस्, हामी क्रमशः तिर्छौँ, तर जहाज नै अपरेसन नै टोटल्ली बन्द गरेर हामी तिर्न सक्ने अवस्थामा छैनौँ भनेर हामीले आग्रह गरेका छौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।